तिमीहरू टिका लाउन आएका होइनौ? लाऊ टिका लाऊ। कोही नभएका गर्ने बेला जे पाइ गर्ने, अझ टिका लगाइदेऊ आमा भन्दै लुखलुक्क आउने। लाऊ त्यही टिका, तिमीले लाउनु त त्यस्तै हो।
घरको काम पनि के के हो के के कहिले गरेर सकिन्न भने। एउटा त्यो भएको नन्दले पनि केही काम गर्दैन, सबै काम म मात्रै गर्नुपर्छ नि।
हेर हेर यो भाउजूको पारा, बिहानै उठेर पूजा गर्नुको सट्टा त यहाँ बाहिर नक्कल पारेर कपाल कोरेर पो बसिरहेछ कति न महारानी जस्ती।
कसलाई भनेको महारानी?
कसलाई भन्नु नि, तपाईँलाई भनेको। एउटा बुहारी भएर घरभित्र एसी दसैँ नजिक आइसक्यो, घरलाई सिँगार पटार गर्नुपर्छ भनेर बुझ्नु हुँदैन? अझ म भन्दा ठुलो मान्छे भएपछि त यति कुरा बुझ्नुपर्छ नि तपाईँले।
ए भनेपछि अब यो घरमा मेरो हात नलगाएसम्म नि यो घर नरङ्गिनी भयो होइन? तिम्रो हात के कुइनाबाट ठसलक्क भाँच्या छ र तिमीले गर न। गर्दिन म त, कति न मलाई नक्कनी सम्झेर काममा दलाउन खोज्ने।
भाउजू, मैले तपाईँलाई दलाउन खोजेकी होइन, घरमा अरू कोही छैन अनि आमा पछिको भाउजू हो भनेर भन्छन्, त्यही माथि हजुरले मलाई सम्झाउनु पर्ने बेलामा त उल्टै मलाई थर्काउनुहुन्छ। त्यहाँ माथि घरमा नन्दा भाउजू मात्र छ अनि नन्दा भाउजू मिलेर सबै घरको काम गर्नु पर्यो नि। भोलि सबै गाउँले मिलेर फलानाको घरमा त दसैँ आएको सिँगार पटार पनि केही रहेनछ भनेर भन्दैनन् त नि।
गाउँलेले के भन्छन् के भन्दैनन् मलाई के को मतलब? यदि तिमीलाई गाउँलेको लाज लाग्छ भने तिमी आफै रङ्गाउ न, म त मेरी आमाको हातको टिका लाउन जाने हो, मलाई के को खाँचो?
भाउजू, तपाईँले आफ्नो आमाको हातको टिका लाउन जाने त भोलि एक दिन मात्र हो, फेरि फर्केर आउने यही घर हो, बस्ने घर यही हो, अझ किन ठुलो कुरा गर्नु भएको?
मलाई थाहा छ के यो थोत्रे घर भोलि चाहिन्छ भनेर, मलाई घरिघरि सिकाइराख्नु पर्दैन, बुझ्यौ नि? बिहान बिहानै दिमाग खराब गरे।
हे भगवान, यो दाइले नि कस्तो भाउजू बे गरेर ल्याउनु भएछ कि, भनेको एउटा केही मान्ने होइन।
होइन है बुढी, बिहान बिहान के भयो तिमीलाई?
के हुनु नि, भित्र भान्सामा खाना बनाउँदै थिएँ, तिम्रो बहिनी आएर जति बेला पनि कराकरै गर्छ भने।
बुढी, घरमा हामी तिनजना मात्रै छौँ, कति झगडा मात्रै गर्छौ कि तिमीहरू, मिलेर बस न।
मिलेर बस्न त तपाईँको बहिनीको बानी बेहोरा पनि राम्रो हुनु पर्यो नि। मैले जति माया गरे पनि कोहीले देख्ने होइन तपाईँको बहिनीले, उल्टो तपाईँले पनि मलाई गाली गर्नुहुन्छ।
बुढी, मैले कहाँ गाली गरेँ हो र? तिमीले सम्झाएको पो त। अब पर्सिको दसैँ छ, अब माइत पनि जाने होला टिका लाउन, किन नजाने हो र?
टिका लाउन जानु त पर्यो नि, बरु तपाईँको टिका लाउन जाने मन छ कि छैन त्यो भन्नु न। तपाईँ गए जानु नगए नजानु, म त जाने हो जसरी भए नि। यो घरमा जहिले पनि कचकच कचकच हुन्छ जतिखेर पनि।
बुढी, तिमीले के कुरो गरेको यस्तो? घरमा बाबा मम्मी पनि हुनुहुन्न, तिम्रो आमाको हातको टिका नलाएर म कसको टिका लाउँ? फेरि बिहान पनि भइसक्यो, धेरै नचिच्याउ, मान्छेले सुन्यो भने के भन्छ? ल तिमी के काम गर्न ला हो गर। बरु पर्सि ससुराल जानको लागि म कोसेली पात तयार गर्दै गर्छु बुढी, है?
ए ल ल, फेरि कोसेली चाहिँ अलि धेरै ल्याएर आउनु नि, माइत जान पनि लाजे म त कोसेली ल्याएर नआउनु फेरि।
ए ल ल।
मेरो घरमा भने खानालाई ढेँडो छैन, यहाँ भने यतिका चामल चराचुरुङ्गीको लागि राखिदिनु भएको छ। यति चामल मेरो घरमा भइदिएको भए यसपालिको दशैँ मैले राम्रोसँग मनाउँथेँ होला।
दसैँको लागि त ढिँडो खाएर भए पनि मनाउँला, तर टिका लाउनको लागि त चामल पनि चाहियो।
हेर हेर लाज कि आइमाई, भोलि दसैँलाई भनेर चामल धोएर सुकाएकी त आएर च्याप्पै छोइदिन्छ नि, लाज लाग्दैन? खोप यति खाम्ला भनेर गइथिस् त के यति चामल चोर्न आएकी त?
आमा, मैले चामल चोरेकी होइन, यो पनि त मेरै घर हो नि। हजुरले बाहिर सुकाउनु भएको रहेछ, दसैँको लागि अलिकति टिका बनाउनलाई लगेको, फेरि हजुरसँग माग्नलाई डर लाग्यो।
ए हेर हेर, लाज लाग्दैन है तँलाई? चोर्नी, चामल चोरन जति चोर्नी, चोरेकी होइन मेरै घर मेरै घर भन्ने भए त मेरो त सोझो छोरालाई छुट्याएर यति खान्छु भनेर गइथिस् त। अब त आफै भन् त, मैले धोएर सुकाएको चामल छोइदिइहालिस्, यो चामल मैले के गर्ने? एउटा म यस्तो भनेपछि त नछोएर बस्न सक्दिनस्।
आमा, एउटा दलित बुहारीले छोए भन्दैमा के चामलै नचल्ने हो र? ठिक छ, हजुरलाई यदि चामल चल्दैन भने म आफै लान्छु, बरु यो चामललाई कति पर्छ पैसा तिर्छु, पैसा त चल्छ होला नि, किनकि पैसाको त जातै हुँदैन, होइन र आमा?
छि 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 छि, यो दलितकी छोरीले आएर मलाई आमा भनेर पो बोलाउँदी रहेछ। कसरी भयो म आमा? लजरै कि चोर्ने अझ आमा अरे। मेरो आँखा अगाडि नउभिए त, खुरुक्क जा त, जहाँ गइथिस् त्यहीँ जा।
आमा, यति साह्रै दलितकी छोरी हो भनेर पनि हेला नगर्नुहोस्, कुनै दिन यही दलितकी छोरी काम लाग्न सक्छ।
के अरे के अरे, अझै मेरो आँखा अगाडि बसेर मुख लाग्ने? दलितकी छोरीलाई दलितकी नभनेर के भन्ने त? मेरी बुहारी भन्नु त। त खुरुक्क जा त, मेरो आँखा अगाडि नबस त। हेर हेर, अझ त्यहाँ प्याट्ट बसेर आँखा तरेकी मलाई, खुरुक्क उठेर जा। लजराकी चोर्नी। एउटा कुरा ध्यान राख जाने बेलामा, भोलि फेरि दसैँको दिन हिँड्नुहोस् तपाईँकी आमाको हातको टिको लाम भनेर छोरालाई फकाइ फुलाइ ल्याउलिस् नि। मेरो छोरो आए आउँछ, त यहाँ आउन पर्दैन, मैले लगाइदिन्न त दलितकी छोरीलाई टिका।
आमा, सायद म त आउँदिनँ होला, हजुरको छोरा आएपछि हाँसी खुसी दुई चार असिटा टिका लगाइदिनु होला, गाली नगरिकन आशीर्वाद दिएर पठाउनु होला।
चावल जति पुगे थुक्का।
आमा, कति गाली गर्नुभयो क्या त्यो भाउजूलाई? कहिलेकाहीँ त गाली नगर्दा नि त हुन्थ्यो नि।
ए तँलाई त तेरी प्यारी भाउजूको त्यति माया लागेको? खुरुक्क जा त, त त्यही भाउजू कहाँ गएर बस जा त पनि उही।
त्यसो भन्न खोजेको होइन क्या आमा, कहिलेकाहीँ त गाली नगरी मिठो पाकेको दिन पनि त सकिन्छ नि। दाजु त हाम्रै त हो नि।
दाजु तेरै भनेर हुन्छ? किन ल्याउन पर्दैन त तल्ला जातिकी छोरी बिहा गरेर? हाम्रो नाकै काटेर फालिदिएछ, अझ दाजु त हाम्रै हो।
अहिलेको जमानामा आएर आमा यस्तो कुरा गर्न लाज हुँदैन तपाईँलाई?
जमाना भनेर हुन्छ, आफ्नो जात पनि त हेर्न पर्यो नि। मलाई के भन्छन् हेर त वरिपरि दाजुभाइले, फल्नीका छोराले त तल्लो जातको बिहा गरेर ल्याएछ, त्यहाँ गएर त पानी खान हुन्न भनेर भन्छन् नि। मेरो नाकै काटिदियो त्यसले, तैँले पनि त्यही गर्न होला, त्यस्तै कुरा गर्छस्।
आमा, त्यति साह्रो हेला त नगर्नु पर्थ्यो क्या। भोलि हाम्री पनि बहिनी छे, पराई घर जान्छे, उहाँको सासूहरूले पनि त्यसै गरी गाली गर्नुभयो भने तपाईँको मन कस्तो हुन्छ आमा?
चुप लाग। हाम्री छोरी त हाम्रो जात जे हो त्यहीसँग जान्छे। ऊ त यस्तो संस्कारी घरमा हुर्केकी छ नि, सासूसँग कसरी बोल्नुपर्छ, आफन्तसँग कसरी बोल्नुपर्छ, संस्कारमा हुर्केकी छ, त्यही अनुसार बोल्छे। सासूसँग मुखमुखै लाग्ने हो र? त धेरै मुखमुखै नलाग त, त्यही अलक्षिनाइ जस्तै मेरी भाउजू भनेर त्यसैको सपोर्ट गरेर। बरु भोलि दसैँको लागि यसो मरमसलाहरू किन्न थियो, तरकारीहरू ल्याउन छ, जा तल बजारतिर। तैँलाई त अनि मैले अराउने, कसलाई अराम र? बहिनीले घरको काम गर्न पर्यो, अलक्षिनाइ त्यस्तै परी भाउजू बनाउँदी भित्रै पसाल्न छैन। अझ त्यही पनि त्यस्तो मेरो सोझो छोरालाई लगेर छुट्याएर राखी त्यस्ता आइमाईको के को आश गर्नु? जा बजार गएर आइज।
हुन्छ आमा, सरसामान त लिएर आउँछु, तर भोलि टिकाको दिन सबै परिवार बसेर लाउन पाए धेरै रमाइलो हुन्थ्यो। आमा, दाजु र भाउजूलाई पनि बोलाउँ है। भोलि त विजयदशमीको दिन हो, तपाईँ नै गएर दाजु भाउजूलाई बोलाउनुहोस् है, धेरै रमाइलो हुन्छ।
ए अब म त्यो अलक्षिनाइको सामुन्ने गएर मै शिर झुकाएर मेरोमा टिको लाउन आइज भनेर बोलाउनु पर्ने? एउटा कुखुराको फुल फुट्यो फुट्यो, अब त जोडिँदैन। हो त्यस्तै तेरो दाइ पनि मबाट गइसक्यो, अब म गएर झुक्नेवाला छैन छोरा। तँ छस्, तेरी बहिनी छ, तिमीहरूले टिको लाउँछौ, मजाले भात पकाउँछौ, मासु पकाउँछौ, खान्छौ, भइगयो नि। किन बोलाउन जानु पर्यो? रमाइलो त यहीँ रमाइलो हुन्छ नि, त्यसलाई बोलाउनै पर्ने हो र तँलाई रमाइलो हुन? त्यस्तो नभए जान तेरा दाइछिन्, त्यतैको माया लाग्ने भए, म त बोलाउनेवाला छैन।
हुन्छ आमा, अब बोलाउनुहुन्न भने त मैले के भन्नु। ल आमा, म पनि बजारतिर जान्छु। हेलो, को बोल्नुभएको?
म काठमाडौँबाट बोलेको।
आइसक्यो, आज नै आउनुपर्ने भयो।
ए हो र सर, भोलि दसैँको टिका थियो, टिका आमाको हातबाट लाउने मन थियो, आज नै आउनुपर्छ र दाइ?
आउनु पर्यो नि भाइ, भिसा आइसकेपछि त जसरी पनि आउनु पर्यो। अरू अरू धेरै कुरा के गर्नु र, अब भिसा आइसक्यो तिम्रो, जसरी पनि बेलुकासम्म यहाँ आइपुग है त।
ए हुन्छ हुन्छ, हस्।
कसको फोन आएछ र?
आमा, मलाई त काठमाडौँबाट मेन पारबाट फोन आएको रहेछ, म त आज नै काठमाडौँ जानुपर्ने भयो।
आजै काठमाडौँ जान पर्यो अरे? होइन, के भन्छ यो बाबु?
हो आमा, भिसा आयो रे, काठमाडौँ जानुपर्ने नै अरे। अब के गर्नु, विदेश गइन भने त्यत्रो लगानी लाएर जान आँटेको छु, फेरि डुबिन्छ, धेरै ऋण हुन्छ आमा। जान्छु आमा त। टिका त आमा बाँचेर आइयो भने त 2-3 वर्षपछि लाउँदा पनि हुन्छ आमा।
जानै पर्ने भयो है छोरा। मेरो कर्म पनि कति अभागी रहेछ के। मुखैमा आएको दसैँमा कान्छा छोरालाई यसो दुई चार अक्षता लगाइदिन पनि नपाइकन पठाउनु पर्ने भयो। अब आउने कहिले कहिले। म त बाबु डाँडामाथिको जुन भइसके, तिमी आउने बेलासम्म अस्ताउन पनि सके। यस साल त टिका लाएर पठाउन पाए भए पनि हुन्थ्यो, नगई नहुने भयो, के गरौँ।
म विदेश बस्न जान लागेको हो र आमा, पैसा कमाउन पो जान लागेको त। आमा, म भइन भनेर दुखी नहुनुहोस् है, भोलि दाजु भाउजूलाई बोलाएर टिको लगाइदिनुहोस् है। म हजुरलाई यति नै बिन्ती गर्छु।
कान्छा, कस्तो दोधारमा पारिस् के तैँले। मैले त तिमी तेरा दाइ भाउजूलाई यो घरमा कहिले बोलाउँदिन भनेर बाचा कसम खाएकी थिएँ, तर के गरौँ गरौँ।
के गरौँ के गरौँ भनेर दोधार नपर्नुहोस् आमा, दाजु भाउजूलाई बोलाउनुहोस्, म पनि बजार गएर सामान ल्याइदिन्छु दसैँको लागि, अनि म पनि बेलुकातिर लाग्छु नि आमा।
ल ल कान्छा, जा, नभुलेर आएस् है, फेरि तल जान ढिला होला नि।
हस् हस् आमा, हस् हस् आमा।
बुढा, हजुर किन रोइराख्नु भएको छ?
होइन, केही पनि भएको छैन।
बुढा, हजुर मसँग झुट नबोल्नुहोस्। हजुरलाई चोट लाग्दा त नरुने मान्छे आज तपाईँको आँखाबाट बरबर आँसु झरिरहेको छ। बरु भन्नुहोस्, के भएको छ हजुरलाई?
मैले भने त मलाई केही पनि भएको छैन। बरु तिमी कहाँ गएकै हौ, थाकेर आएकै होला, जाऊ गएर आराम गर।
भयो बुढा, म आराम गर्दिनँ। बरु सुन्नुहोस् न, भोलि दशैँ, खाने खर्च पनि केही छैन। अरू नभए पनि परपाहुना आउलान्, घरमा के गर्ने हो? म त अचम्म परेकी छु।
बुढी, घरमा खाने खर्च छैन भनेर तिमी चिन्ता नलिऊ। कतैबाट ऋण काटेर भए पनि यसपालिको दशैँ मनाउँला, तिमी नआत्तिऊ।
बुढा, हजुरलाई एउटा कुरा सोधौँ?
के कुरा हो सोध न।
कुरा के हो नि भनेपछि नि बुढा, के हामी दलितहरूको दशैँ रोएर मात्र जान्छ, कहिले हाँसी खुसी जाँदैन? जहिले दशैँ आउँछ सधैँभरि आँखामा आँसु मात्र आउँछ। म त भन्छु कि यो पापी दशैँ किन आउँछ भनेर।
बुढी, दशैँ भन्ने कुरा जातमा हेरेर आउँदैन। हामी गरिब छौँ, त्यसैले त हामी नाना थरी कुरा सोच्छौँ। तर तिमी चिन्ता नगर, हाम्रो पनि एक दिन खुसीको दशैँ आउनेछ।
हस् बुढा, म चिन्ता गर्दिनँ। तर बुढा, हजुर किन रुनु भएको भन्नु न? के हजुरले केही कुरा थाहा पाउनु भयो र? साँच्ची बुढा, हजुरलाई एउटा कुरा थाहा छ? अघि म सासु आमाको घरमा गएको थिएँ। सासु आमाले छोरा त भएर भोलि दसैँको दिन टिका थाप्न आऊ है भनेर भन्नुभएको छ। तपाईँलाई थाहा छ, भोलि हाम्रो लागि खसी पनि काट्नुहुन्छ अरे। त्यसैले बुढा, हामी जसरी भए पनि जानुपर्छ है।
भयो बुढी, आमाको मनभरि गाली सुनेर यहाँ आएर झुट नबोल, मैले सबै कुरा थाहा पाइसकेँ, आफ्नै आँखाले देखिसकेँ। तिमी पनि कति सजिलै झुट बोल्छौ है। आमाले त्यस्तो बेइज्जत गरेर, मनभरि गाली गरेर, अझ नभएर त्यहीँ गएर टिका थाप्नुपर्छ भन्छौ। त्यसैले जाँदिनँ म टिका सिका थाप्न। जुन घरमा छोरा बुहारीको इज्जत हुँदैन त्यो घरमा किन जाने टिका थाप्न?
बुढा, त्यस्तो नभन्नुहोस्। जति गरे पनि तपाईँलाई जन्म दिने आमा हो, फेरि घरमा बाउ पनि हुनुहुन्न, टिका थाप्न त जानै पर्यो नि। अनि फेरि घरको जेठो छोरो भनेको हजुर नै हो, हजुर नै जानु भएन भने त्यो आमाको मन कस्तो होला? त्यसैले मैले भनेको मान्नुहुन्छ भने जसरी भए पनि हजुर टिका थाप्न जानै पर्छ।
ठिक छ, यो विषयमा पनि सोचौँला। होइन, यो खाने टाइममा चाहिँ किन रोएको तिमी?
किन रुनु र बुढा, भोलि विजय दशमी, आमा बुवाको धेरै याद आएर।
भयो बुढी, नरो। यस्तो चाडबाड आएको बेला आमा बाउ सम्झेर किन आँसु खसाल्छौ? अनि तिमीले मात्रै बाउ आमा सम्झेर रोएर भयो त? बाउ आमाले तिमीलाई सम्झिनु पर्दैन? कहिले छोरी छ भनेर एकचोटि पनि कल गरेको छ तिमीलाई? भयो, त्यस्तो बाउ आमालाई सम्झिनु पर्दैन। अब खुरुखुरु नरोएर खाना खाऊ।
बुढा, जस्तो भए पनि जन्म दिने आमा बुवा हुन् नि, याद त आइहाल्छ नि। त्यहाँमाथि वर्षमा एकपटक आउने दसैँ, आमा बाउको हात टिका लाइन भने मेरो मन कति रुला।
ठिक छ, अब टिका लाउन जानै हो भने पहिला बुढाबुढीले यतै टिका लाम्ला, त्यस पछाडि जाम्ला, हुँदैन र?
त्यस्तो नभन्नुहोस् बुढा, जति गरे पनि तपाईँलाई जन्म दिने आमा हुनुहुन्छ। पहिला गएर हजुरको आमा कहाँ टिका लाऊँ, त्यसपछि बल्ल मेरो आमा बा कहाँ जाम्ला।
ल ल, तिमीले भने जस्तै गरौँला। अब नरोएर खुरुखुरु भात खाऊ। ल, बहिनी भी आइरहेछ, बहिनी आऊ बस। बुढी, बहिनी भोगाई होला, बहिनीलाई भात हालिदेऊ।
भयो भयो दाइ भाउजू, मैले घरबाटै खाएर आएको।
होइन होइन नानी, खानु न खाना, तपाईँलाई फेरि हाम्रो घरमा खाना नखाएर खाएको जस्तो पनि लाग्दैन।
भयो भयो भाउजू, नखाने, भोलि टिका छ, त्यही भएर म त तपाईँहरूलाई टिकाको दिन टिका लाउन आउनु भनेर हजुरहरूलाई बोलाउन आएको।
नानी, हामीले पनि त्यही कुरा गर्दै थियौँ, भोलि आमाका टिका लान जानुपर्छ भनेर। झन् ठिकै छ, हजुर नै आउनुभयो।
बहिनी, हुन त ती छुच्ची आमाको हातबाट टिका लाउन पटक्कै मन थिएन, तैपनि आमा हुन्, टिका त लाउनै पर्ला नि। त्यही माथि त बोलाउन आइस, झन् राम्रो लाग्यो। अनि बहिनी, कान्छो भाइलाई नदेखेको धेरै भयो, आजभोलि यतातिर आउन पनि छोड्यो। अनि के छ नि भाइको खबर? हुन त दलित भाउजूलाई बिहे गर्यो भनेर होला, बिस्तारै बिस्तारै भाइले पनि माया मार्न छोड्यो।
होइन नि दाइ, तपाईँहरूलाई कति धेरै माया गर्नुहुन्छ कान्छा दादाले, तपाईँहरूको लागि दिनकै आमासँग झगडा गर्नुहुन्छ। ल त है, म जान्छु, फेरि आमाको बानी कस्तो छ भनेर तपाईँलाई थाहा छँदैछ, फेरि छोरी कहाँ गई भनेर कराउनुहुन्छ।
बहिनी, ती आमाको बानी त्यस्तै हो, जसले नि कराइरहने। बरु त जा, भोलि हामी जसरी पनि आउँछौँ। फेरि आमा कराएन भने त मुख मुखै नलागिस्, जे भने आमा भनेको आमै हुन्।
ल ल दाइ, म जान्छु है।
नानी, कि यतै बस्नुहोस् न, बरु भोलि सँगसँगै जाउँला।
भयो भयो भाउजू, म जान्छु, ल गएँ है दाइ।
ल ल बहिनी, राम्रोसँग जा।
आमा के भयो?
केही पनि भएन छोरी। त कहाँ गएर आएकी? बिहानै हिँडेकी मान्छे यति बेलासम्म कता भुलेर आएकी?
कहाँ हुनु नि आमा, गाउँ घुमेर आएकी।
त मसँग झुट बोल्छेस्? गइहोलिस् नि आज पनि तिनै दाइ बाउजू भनेर।
कहाँ दाइ भाउजूकोमा जानु, साथीकोमा गएर आएको भनिहाले त। बरु भन्नुहोस् न, तपाईँ किन यसरी टोलाएर बसिरहनु भएको?
किन हुनु नि छोरी, हेर्न तेरो कान्छो दाइको भोलि फ्लाइट छ भनेर आज फोन आयो। भोलिको टिका छ, टिका लाएर पठाउन पनि पाउने भएन, आजै जान पर्ने रे।
ठुलो दाइले पनि त्यस्तै गरौ। अब त यत्रो महान चाड दशैंमा आमा छोरी मात्रै हुने भयौँ, के गर्नु? सोध्दिन भन्दा पनि सोचाइ आइरहेछ। पैसा कमाउन जाने हो आमा, म उतै बस्न हो र भनेर कराउँछ तेरो दाइ। आमाको मन मान्दैन, त्यसैले टोलाएर बसेकी नि यहाँ।
ए हो र, दाइ पनि जाने रे? के भयो त? म छु, दाइ भाउजू हुनुहुन्छ, दाइ भाउजूलाई बोलाएर टिका लाउनुहुन्न र आमा?
अब त्यही त गर्ने होला नि छोरी, के गर्नु? त्यो राक्षसनीसित त मलाई बोल्नै मन थिएन, त्यसैका सामने झुकेर भए पनि लगाइदिनै पर्यो टिका। के सोचेकी थिएँ, के भयो? अब यहाँ बसेर गफ गरेर के गर्नु? जा माथि बरु जमरा कस्ता भयो पनि मुसा सुसाले खाइदियो कि हेरेकी पनि छैन, यसो हेरेर आ त जा।
हस् आमा।
मैले त त्यो बुहारीलाई आफ्नो पैताला मुनि राख्छु भनेकी थिएँ, तर के गर्नु, आज बाध्यताले बोलाएर टिका लाउनु पर्ने भयो। तर हेर्दै जान्छु, भोलि आउन्न मेरा घर, कस्तो व्यवहार देखाउन पर्छ, के गर्न पर्छ मैले जानेकी छु। ए छोरी, अलि ओरा त टिका साइड भयो, अब लगाइहालौँ।
एकछिन रुक्नुहोस् आमा, दाइ भाउजू दिदी भिनाजु आएपछि मात्र लगाउनु।
ए हुन त हो नि छोरी, तिनी दाई भाउजू पनि आएनन्, उता दिदी भिनाजु पनि बाटामा आउँदै होलान्, उनीहरूलाई पनि त लगाइदिने मान्छे कोही छैन नि घरमा, यहीँ आएर लाउने हुन्। आउन पो कति बेला आउने हुन् र? खोइ साइड जान लागिसक्यो टिकाको। हेर न छोरी, तेरो कान्छो दाई पनि यहीँ भएको भए कति रमाइलो हुन्थ्यो होला। वर्ष दिनको चाडपर्व अर्को अर्को वर्ष लाउन पाइने हो कि होइन? भित्रभित्र मन त कस्तो दुखिरहेछ नि, तर के गर्नु, जानु परिहाल्यो। त्यही नि एउटा कुराले त खुसी नै छु छोरी, अब त तेरो भाउजू पनि टिका लाउन आउनै पर्यो, आउने भई बिचरा त्यसलाई पनि त यसो वर्ष दिनको चाडपर्व न्यास्रो ला होला, बाबुआमा हातको टिका नलाएको कति वर्ष भयो। ठिकै छ, आउन पो कति बेला आउने हो र कति बेला लगाइदिउँ जस्तो भइसक्यो। अघि पछि उनीहरूको गल्तीले गर्दा गाली गरे पनि यसो चाडपर्व आउँदाखेरि मनमा माया त छ नि छोरी, त्यो जेठी बुहारी हो जे भए पनि घरमा आएर भित्रेकी माया त लाग्छ नि।
ए साँच्चै आमा, तपाईँले जेठी भाउजूलाई माया गर्नुहुन्छ हो? आज तपाईँकै हातबाट टिका लगाइदिनुहुन्छ?
लौ छोरीले पनि के कुरा गरियो हो त नि, मेरै हातले टिका लगाइदिने। बरु मैले त के सोचिछु भने छोरी, आजसम्म मैले त्यसलाई कति हेला गरेँ, कति गाली गरेँ, तिनी सबै पाप आजको टिकाले कटुन् भनेर लगाइदिउँला आशीर्वाद दिएर भनेछु। तैँले पनि के के सोचेस् सोचेस्।
बल्ल मेरो निष्ठुरी आमाको दिमाग खुलेछ।
बुढा तपाईँ पनि कस्तो मान्छे के, अरू बेला जे जस्तो कपडा लगाए पनि आज दसैँको दिन त अलि राम्रो लुगा लाउनु पर्ने थियो नि, बरु हिजोकै प्यान्ट लगाएको भए पनि हुन्थ्यो।
हेत्तेरिका, अगाडिदेखि बाटोमा किचकिच कस्तो कपडा लायो कस्तो होइन। म टिका थाप्न अमेरिका जान ला, आफ्नै आमाको घरमा आफ्नै गाउँमा यसरी आउँदा के भयो त?
बिहानदेखि किचकिच बाटोमा कस्तो कपडा लायो, के कपडा लायो, होइन सबै थोक कपडामा हुन्छ क्या तिमीहरूलाई? टिकाको साइज जान लाग्यो, खुरुक्क लाएर हिँड।
ल ल हस् बुढो।
ए दाइ भाउजू आउनुभयो।
ए आएछन्, ल ल साँगुरो ठाउँ यतै यतै बस न, बस्ने ठाउँ छैन। टिकाको साइडमै आएछन् छोरा बुहारी त। अब छोरी ज्वाइँ पनि आउने हो भने ठ्याक्क टिका लाउन हुन्थ्यो।
आमा, यसमा अलिकति कौशल ल्याएका छु, लाउनुहोस् आमा।
त्यतिन राख, अहिले लैजाम्ला भित्र। के आतुरी भयो र, पहिला टिका लाउँ।
आमा, दाइ भाउजू पनि आउनुभयो, दिदी भिनाजु आउनलाई टाइम लाग्छ होला, हामीलाई टिका लगाइदिँदै गर्नुहोस्।
हुन्छ छोरी हुन्छ। अनि बुहारी नानी, के सासु आमाले के के भनिन् भनेर मन दुखाएर ठुसुक्क परेर बसेकी छौ क्या? उता फर्केर बसेकी छौ त।
छैन आमा, मन दुखाकी। आज तपाईँले मिठो वचनले बुहारी भन्नुभयो, यही नै खुसी लागेको छ।
ल ल टिका त अब लगाइहाल्न पर्यो नि। ठिक्क सुबह साइडमा छोरा बुहारी पनि आइपुगे। अनि यहाँ टिका लाउँदा लाउँदै उठ्न अलि गाह्रो होला, जा त छोरी गोडा दुई पात टिपेर लिएर आ त।
हवस् आमा।
यसो अक्षता चढाउनु नि पर्यो नि भगवान्लाई। बिचरा मेरा प्यारा छोरा बुहारी भोका होला हौ, एकैछिन पर्ख है, टिका लाएर बल्ल खाने हो। हिजो साँझ खाएका यतिखेरसम्म भोकाइराखे।
हुन्छ आमा, तपाईँको मर्जी।
आमा, यो दुईवटा पातमा किन टिका राख्नु भएको?
छोरी तिमीलाई केही थाहा छैन यसको बारेमा, देवी र देवतालाई चढाएको नि। ल छोरी, भगवान्ले रक्षा गरून्, नौदुर्गा दाहिने होस्, मनले चिता पुगोस्, यसै गरेर टिका लगाइदिइराख्न पाइयोस्। अर्को साल त ज्वाइँसित लगाइदिन मन लाग्छ के रे भन्यो मानिस। ल ल ल नमस्ते। अब छोरा बुहारीले पनि टिका लाउन पर्यो नि, टिका लाउन आएका हौ। ल उठा त एक फेर, तिमीहरू टिका लाउन आएका होइनौ? ल टिका लाऊ। कोही नभएका गर्ने बेला जे पाइ गर्ने, अझ टिका लगाइदेऊ आमा भन्दै लुखलुक्क आउने। लाऊ त्यही टिका, तिमीले लाउनु त त्यस्तै हो। खुब निधारभरि टिका, कानभरि जमरा लगाइदिने आमाले भनेर आएको नि। लाऊ, तिमीले त त्यही हो लाउने होइन के? टल्ल परेर हेरे हौ त मलाई, टिपेर लाऊ, टिका लाउन आएका।
आमा, तपाईँले यो के गर्नुभएको? घरमा टिका लाउन आउनुभएको दाइ भाउजूलाई गर्ने व्यवहार यही हो?
मैले जे गरे ठिकै गरे। यस्ता जाबा तल्लो जातिकी छोरी लिएर आउने दाजुलाई यही हो गर्ने। यस्तालाई पनि छोरा भन्छ, यस्तालाई पनि बुहारी भन्छ। अझ तैँले मलाई सिकाउन पर्दैन छोरी, खुब जान्ने भयो कि।
आमा, खुब राम्रो काम गर्नुभयो। दसैँको दिन टिका लाएर आशीर्वाद दिन त कहाँ छ कहाँ, नभएर जमरा आङमा फालेर मुखभरि जवाब दिनुभयो। तपाईँको यो व्यवहार देखेर हामीलाई साह्रै खुसी लाग्यो आमा, हामीलाई धेरै खुसी लाग्यो आमा, हामी धेरै खुसी भयो।
भयो भयो, अब धेरै तिमी गोइका जस्ता आँसु झारेर मसँग नाटक गर्न पर्दैन। टिका लाउन भनेर आएका हौ, लाऊ, मैले दे, तिमीहरूले लाऊ अनि आफ्नो बाटो जाऊ। यहाँ धेरै नाटक गर्न पर्दैन। गल्ती गर्दा के गरे भन्ने होइन, अहिले अझ गोइले चाहिँ आँसु झारेर देखाउँछ।
यो गोहीको आँसु होइन, एउटी आमाले एउटा छोरालाई दसैँमा दिने आशीर्वादको खुसीको आँसु हो आमा। मैले तिमीलाई पहिले नै भनेको थिएँ, तर तिमीले मेरो एउटा पनि कुरा सुनिनौ।
12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे बाङ्गाको बाङ्गै भने यस्तै हो। आखिर यो सब दिन देखाउनको लागि तिमीले मलाई यहाँ लिएर आएको? लाउनु छैन मलाई टिका सिका यस्ता पापिनी आमाको हातबाट। जामिन खुरुका लाएर।
एकछिन आमा, अघि पछि जे जस्तो व्यवहार गरे पनि आज दसैँको दिन तपाईँले यस्तो व्यवहार गर्नु नहुने थियो। जे जस्तो भए पनि आखिर हामी तपाईँको छोरा बुहारी त हो नि। के हामी तपाईँको छोरा बुहारी होइन र?
हो, बल्ल ठिक कुरा गरिस् तैँले। तिमीहरू मेरा छोरा बुहारी होइनौ, सौताका छोरा बुहारी हौ, सौताका। यो कुरा साँच्चै सुन्न मन लाग्थ्यो, सुन। अब पनि के ट्वाल्ला परेर हेरिरहन्छौ त मलाई? टिका टिपा लाऊ, आफ्नो बाटो लाग।
भयो आमा, हामीलाई घरिघरि टिका टिपेर लाऊ र जाऊ भन्नु पर्दैन, हामी आफै गइहाल्छौँ। जा मिना बुढी।
आमा, दसैँको दिनमा पनि दाइ भाउजूलाई रुवाएर खुबै राम्रो काम गर्नुभयो।
त धेरै नकरा, सानै भएर पनि गर्ने भएछ। हेर्न छोरी, तिमी त सौताका छोरा बुहारी हुन् कि, किन मैले माया गर्नु त? त्यही भएर हो कि। नकरा नकरा छोरी, आज चाडपर्व दिन किन झगडा गर्नु? ल ल बस, आमा छोरी भएर मिठो मिठो खाम। अब त दिदी बिनाजु पनि आउने बेला भएको, उनीहरू पनि आउलान्।
ए दाइ र भाउजू, दाइ नमस्ते, भाउजू नमस्ते।
नमस्ते।
अनि दाइ भाउजू, तपाईँहरू त टिका लगाएर पनि फर्किसक्नु भएछ।
उहाँहरूको त यही नजिकै, छिटै आउनुभयो, छिटै टिका लगाएर जानुभयो त। हामी त टाढोबाट आउनुपर्छ, अब के गर्ने त, ढिलो भयो।
त्यही त नि। दाइ भाउजू, तपाईँहरू त किन निराश हुनुहुन्छ? आज त दसैँको दिन, आमाको हातको टिका लगाएपछि त खुसी हुनुपर्ने, तपाईँहरू त दुखी हुनुहुन्छ। फेरि अनुहार पनि निन्याउरो छ, के भयो र?
केही पनि होइन बहिनी, तिमीहरू जाऊ घर गएर आमाको हातको टिका लाएर खुसी भएर बस। हामीले त आमाको मुखबाट राम्रो राम्रो आशीर्वाद पाएर आइसक्यौँ।
त्यस्तो भनेर कहाँ हुन्छ दाइ, खुर्को घर हिँड्नुहोस्। फेरि आज त दसैँको दिन, दाइ भाउजूसँग बसेर नखाएको पनि धेरै भइसक्यो, आज सँगै बसेर खानुपर्छ। खुर्को हिँड्नु त घर, आज त्यो घरमा नगए पनि हुन्छ। के तपाईँलाई बहिनीको माया लाग्दैन र दाइ? धेरै पछि माइत आएको छु, तपाईँ त बहिनीलाई भेट्न पाउँदा खुसी हुनुपर्ने हो। के म आएको खुसी हुनुहुन्न र दाइ?
बहिनी, तँलाई भेट्न पाउँदा त साह्रै खुसी छु, तर खुसी हुनलाई घरमा पनि त राम्रो हुनु पर्यो नि। साँच्चै भन्ने हो भने आज हामी त्यो घरमा टिकै नलाएर आएको।
हो नानी, हजुरको दाइले ठिक भन्दै हुनुहुन्छ। हामी टिका थाप्न र आशीर्वाद माग्न गएको हजुरको आमाले हामीलाई अपमान गर्नुभयो। यदि अपमान नै गर्नु थियो र हामीले टिका छुनै मिल्दैन थियो भने बरु हामीलाई टिका हातमा फालिदिएको भए पनि त हुन्थ्यो नि। बरु हामी खुसी खुसीले लगाएर त आउँथ्यौँ।
ए भनेपछि कुरो त्यस्तो पो हो भाउजू? ती आमाको अझैसम्म पनि बानी सुध्रेको रहन्छ। ती आमालाई कसरी ठाउँमा ल्याउनु पर्छ मैले जानेको छु, तपाईँहरू चिन्ता नगर्नु। जामिनुहोस् दाइ, तपाईँकै अगाडि त्यो आमाका नाक्का जुका कसरी झार्नुपर्छ मलाई थाहा छ।
भयो भयो बहिनी, म त्यो घरमा अब फर्केर जाँदिनँ, बरु त जा टिको ला। भयो, आमासँग धेरै झगडा नगर। हामीले त दसैँमा टिका लाउन पाएनौँ पाएनौँ, त किन आमासँग नराम्रो बन्छेस्? जे हुनुभयो त्यसलाई छोडिदे कुरा। हाम्रो भाग्य त यस्तै छ, हामीले त टिका लाउन पाएनौँ पाएनौँ, त किन नराम्रो बन्छेस्? भयो भयो, आमालाई निराश नबना त। भयो, हामी जाऊँ, हामी जाँदैनौँ त्यहाँ।
दाइ,
ज्वाइँ त आउनु आएछ त। ल ल यता बसेर टिका लाउनु पर्यो। ए छोरी जा त, टिका लिएर आ त त्यो थालको।
हस् आमा।
अनि बाटोमा दुःख त भएन, आरामै आयो नि।
आरामै आइम। सुन्नु पर्यो फेरि।
किन रिसाएकी छोरी तिमी?
आमा रिसाएको छैन,
है ल यता बसेर टिका लाउन पर्यो नि छोरी।
परेको छैन तपाईँको हातको टिका लाउनलाई। टिका लाउँछु भनेर आएका छोरा बुहारीलाई त त्यस्तो अभद्र व्यवहार गरेर पठाउने आमाको हातको टिका लाउनु परेको छैन मलाई।
होइन छोरी, यो नचाहिने कुरा तँलाई कसले सुनाऊ? मैले त टिका लाउन आएका छोरा बुहारीलाई मजाले बसेर टिका लगाइदिएर मासु र भात पेटभरि खुवाएर ल जाऊ भनेर पठाएकी हुँ। अझ कोसेली पनि झोला राखिदिएर। कसले नचाहिने कुरा गरेर तँ रिसाउँदै आइस छोरी? तँलाई थाहा छ? अझ मैले त टिका लाउने बेला मैले दिएको आशीर्वाद तिमीहरूलाई लागोस्, लामो आयु होस् भनेर पठाएकी हुँ।
भयो आमा भयो, तपाईँ धेरै झुट बोल्नु पर्दैन। तपाईँले दाई भाउजूलाई कस्तो कस्तो व्यवहार गर्नुभयो भन्ने कुरा त मैले दाई भाउजूको मुखबाट सुनिसकेँ।
बुढी भयो, दाइ भाउजूले टिका नलाउँदैमा के भयो र? हामी त टिका लाउनु पर्छ नि। तिमी त बुझ्ने छौ नि बुढी, तिमीलाई थाहा छ त अघि बाटोमा दाइले भेट्दाखेरि के भन्नुभएको थियो, आमाले निराश नपार्नु भनेर।
भयो, तपाईँ पनि धेरै नबोल्नुहोस्। बिचरा ती दाई भाउजू यो दसैँको दिनमा त्यसरी निराश हुन्छन् भने यी आमा निराश भएर के हुन्छ र? अनि आमा, माया भनेको सबै सन्तानलाई बराबर गर्नुपर्छ, कसैलाई काखा कसैलाई पाखा गरेर हुन्छ? यदि दाईको ठाउँमा म हुन्थे र मैले पनि दाईले जस्तै दलित केटासँग बिहे गर्थेँ भने तपाईँले पनि मलाई दाईलाई जस्तै व्यवहार गर्नुहुन्थ्यो होला, होइन आमा?
भयो दिदी, आमालाई नसम्झाउनु, सम्झाउँदा सम्झिने खालको भए पो सम्झाउनु।
ए अब तँ पनि उनीहरूसित मिल्न थालिस् है, दाई भाउजू भन्ती। ठुली छोरी र ज्वाइँ आएपछि त मलाई माया नै गर्नुहुन्छ भनिथे। अब सबैजना मिलेर मैलाई नै दोषी देखाउन थाल्यो है। बुढेसकालमा बुढाबुढी भयो नभए कोही हुँदैन भनेर बुढोले पनि मैलाई दोष लाएर गए। अहिले आएर यिनै छोराछोरी देखेर बसे। आज आएर छोराछोरीले पनि मैलाई दोषी लाउन थाले। तिमीहरू मैले जन्माएका छोराछोरीले पनि साह्रै राम्रो काम गर्यौ है। आज दसैँको दिन म आमालाई रुवाएर, चाडपर्वको दिन आज दसैँको दिन मलाई रुवायो है छोराछोरीले पनि।
नरहनु होला त, तपाईँको बानी व्यवहार पनि गतिलो हुनु पर्यो नि।
भइगयो छोरी भइगयो, अब अहिले पछि कराउने। आज दसैँका दिन एउटा थप्लो टिका लगा त, मेरो हातको टिका ला त छोरी।
लाउँदैन मैले तिम्रो टिका सिका, तिमी आफै लाऊ। आज दसैँको टिका, त्यो पनि तिम्रो यो चोखो हातले मुछेको टिका, तिमी आफैले लगाऊ।